स्वाद मानीमानी खाइयो पाडाको सुकुटी। साँझ बिहान कोठामै बस्थे बच्चाहरूसँग। दिउँसो एकछिन क्लिनिक जान्थे। यस्तै दिनचर्यामा बितिरहेको थियो समय। यस्तैमा विमल विदेश जाने भयो। अब मेडिकलको सारा काम मैमाथि आइलाग्यो। आरुषि 8-9 महिनाकी मात्र थिए। घरमा बच्चा हेर्ने सहयोगी राखेर बिहानैदेखि मेडिकल जान थाले। धेरै व्यस्त हुन थाल्यो जीवन। एक दिन बुवा आमा अर्घाखाँची आउनुभयो। साथमा बुहारी सिर्जना, भगवती आन्टी पनि। मेरी भाइ बुहारी सिर्जना क्यानाडाबाट आएकी थिइन्। शनिबारको दिन कामबाट अलिक फुर्सद हुन्थ्यो। सोही दिन उहाँहरूलाई हामीले सन्धिखर्क बजारतिर घुमाउन लग्यौँ। शान्ति बगैँचा नजिकै नयाँ रेस्टुरेन्ट खोलिएको रहेछ। आज नास्ता बाहिरै खाउँ न त भन्ने सल्लाह भएकोले त्यही रेस्टुरेन्टभित्र छिर्यौँ। भगवती आन्टीको भन्ने व्रत परेकोले उहाँ रेस्टुरेन्टमा नछिरी नजिकै आफ्नी साथीकोमा जानुभयो। त्यो रेस्टुरेन्टमा अनेक भेराइटी पाइने रहेछन्। हामीले सुकुटी चिउरा अर्डर गऱ्यौँ। खुब स्वादिलो रहेछ सुकुटी। बुबा, आमा, मेरा श्रीमान, सिर्जना, म सबैले थप एक एक प्लेट खायौँ। मिठो रहेछ भन्दै बुवाले पनि निकै खानुभयो। हामी नास्ता गरेर निस्किएपछि भगवती आन्टी पनि आउनुभयो। उहाँले भन्नुभयो, त्यो रेस्टुरेन्टमा त पाडाको सुकुटी मात्र बनाउँछ रे है। मलाई लाग्यो आफूले नखाएकोले आन्टीले खसीको सुकुटीलाई पाडाको भन्नुभएको हो। कति बाटी। आमा बुवाहरू भोलिपल्ट बिहानै बुटोल फर्कनुभयो। हामी पनि क्लिनिक गयौँ। आइतबारको दिन भएकोले भिड असाध्यै थियो। शनिबार बिदा हुने भएकोले टाढा टाढा गुल्मी, प्युठानदेखिका बिरामीहरू होटलमा बसेर भए पनि मेरा श्रीमानको प्रतीक्षा गरिरहेका हुन्थे। त्यो दिन सबैले पालो पाउन लगभग मुस्किल हुन्थ्यो। त्यो दिन जचाउन आउनेहरूमा हामीले हिजो नास्ता गरेको रेस्टुरेन्टका साउजी पनि रहेछन्। देख्ने बित्तिकै मैले उनलाई सोधिहालेँ, तपाईँहरूकोमा पाइने सुकुटी पाडाको हो कि खसीको? उनले मुसुक्क हाँस्दै भने, पाडाको। मेरो आङ झिरिङ्गै भयो। आफू परि उपाध्याय ब्राह्मण मान्छे, पाडो र बङ्गुर नचल्ने। तै मैले आफ्नो चित्त बुझाएँ, बिचरा बुवा। मैले बुवालाई फोन गरेर बेली विस्तार लगाएँ। उहाँले भन्नुभयो, हो र, हत्तेरिका, तर अब के गर्नु? न ओकल्न मिल्छ, पचेर कहाँ पुगिसक्यो होला।